हेलो साथीहरू, यहाँ मैले माघे संक्रान्ति स्पेसल फुरौलाको रेसिपी लिएर आएकी छु। सबैजनालाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। मैले यहाँ फुरौला कसरी बनाएकी छु भन्ने कुरा हजुरहरूले फुल भिडियो वाच गर्नुभयो भने थाहा पाउनुहुनेछ, नत्र भने केही पनि थाहा पाउनुहुने छैन साथीहरू। अब म एकपटक हजुरहरूलाई यो फुरौला कस्तो बनेको छ यसलाई म भाँचेर पनि देखाउने छु। अब कस्तो बनेको छ, एकदमै राम्रो नरम बनेको छ यो फुरौला। अब म बनाउनतिर लाग्छु, हजुरहरूले हेर्दै गर्नुहोला। हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरहरूलाई स्वागत छ। यहाँ मैले मासको दालको फुरौलाको रेसिपी लिएर आएकी छु। विशेष गरी यो फुरौला चाहिँ माघे सङ्क्रान्तिमा खाइन्छ। हामी सबै नेपालीहरूको घर घरमा यो फुरौला पाक्छ माघे सङ्क्रान्तिको दिनमा। यसको रेसिपी लिएर आएकी छु। मैले यहाँ फुरौला बनाउनको लागि मासको दाल 160 ग्राम ल्याएकी छु। हजुरलाई कति आवश्यक पर्छ त्यही अनुसार दाललाई ल्याउन सक्नुहुनेछ। मैले यो दाललाई राम्रोसँग सफा गरेर केलाएर ल्याएकी छु, किनभने यो दालमा सानो सानो एक कलरको ढुङ्गा हुन्छ, राम्रोसँग हेर्नुपर्छ, बिन्नुपर्छ, नत्र भने फेरि यो फुरौलामा क्रिक क्रिक ढुङ्गा लाग्ने सम्भावना हुन्छ, राम्रोसँग बिन्नुपर्छ। अब यो फुरौला बनाउनुभन्दा पहिला त यो दाललाई भिजाएर राख्नुपर्छ। यहाँ मैले एउटा ठुलो यो बाउललाई लिएकी छु, कटोरी। अब म यसमा यो मासको दाललाई राख्न गइरहेकी छु। यहाँ अब मैले मासको दाललाई पनि राखेँ। यसमा अब पानीलाई राख्छु। अब पानी राखेर मैले यो दाललाई राम्रोसँग 2-3 पटक पखाल्छु। अब यो दाललाई मैले राम्रोसँग सफा गरेर पानीले पखालेर ल्याइसकेकी छु। अब फेरि यो दाललाई भिजाएर राख्नुपर्छ। यसमा म पानी राख्दैछु। अब पानी राखेर यसलाई 6-7 घन्टा भिजाउन सकिन्छ। मैले अब यसलाई 7 घन्टा भिजाएर राख्छु। अब यसलाई म कभर गरेर, प्लेटले कभर गरेर राख्छु। यहाँ दाललाई भिजाएको पनि 7 घन्टा भइसक्यो। अब यो दाल राम्रोसँग भिजिसकेको छ। अब म यसको बोक्रालाई निकाल्छु, यसको बाहिरी कभरलाई। मैले हात पनि राम्रोसँग साबुन पानीले धोएर आइसकेको छु। अब यसलाई मैले राम्रोसँग यसरी मिची मिची यसको बाहिरी बोक्राहरूलाई निकाल्छु। हल्का बोक्रा रहेमा केही फरक पर्दैन, सबै नै जानुपर्छ भन्ने छैन। यसको पानीलाई फाल्छु। पानी पनि फालिसकेँ मैले। अब फेरि म यसमा पानी राख्छु। अब फेरि यसलाई हातले नै यसरी नै मिच्नुपर्छ। म यो प्रोसेस 6-7 पटक गर्छु। यसरी मिच्दै पानी फाल्दै पानी राख्दै गर्छु अनि यसको सबै बोक्राहरू निस्किन्छ। अब म यो सबै फाली यसको बोक्राहरू निकालिसकेपछि हजुरहरूलाई देखाउने छु। यहाँ अब यसको मासको दालको बाहिरी बोक्रा पनि निकालिसकेकी छु। यसलाई पखालेर हल्का अलिअलि रहेको छ, यो केही फरक पर्दैन। झन् यसले कलर कालो र सेतोमा एकदम राम्रो कलर देखाउँछ। अब म यसलाई पिस्नतिर लाग्छु। यहाँ यो मासको दाल पिस्नको लागि मैले मिक्सी जार लिएकी छु। अब यसमा मैले यो दाललाई राख्छु। ठिकै राख्नुपर्छ, धेरै राख्नु हुँदैन, फेरि पिस्न पनि अलि गाह्रो हुन्छ। यो मिक्सी जार अलि सानो छ, मैले यति नै राखेँ। अब म यसमा 4-5 वटा यो अदुवाको टुक्रालाई राखिदिन्छु।
अब यसमा मैले एउटा हरियो खुर्सानीलाई पनि राखिदिन्छु। हजुरले कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुनेछ। अब यसको ढकनी लाएर मैले यसलाई पिस्छु। अब राम्रोसँग पिस्ने छ भने थोरै पानी राखेर पनि पिस्न सकिन्छ। यहाँ मैले यो दाललाई पिसेर ल्याइसकेकी छु। यसमा अदुवा अनि खुर्सानी पिसेको एकदमै मिठो बास्ना आएको छ। यसरी फुरौला बनाउँदा अदुवा राख्यो भने एकदमै मिठो फ्लेभर आउँछ, एकदमै मिठो स्वादको फुरौला बन्छ। हजुरहरूलाई लसुन पनि राख्न मन छ भने पिस्न सक्नुहुन्छ, मैले चाहिँ राखेन। अब यो पिसेको यो मासको दाललाई मैले एउटा ठुलो कटोरीमा राख्छु। मैले खनाइसकेँ। अब फेरि बचेको मासको दाललाई पनि पिस्छु। अब म यो पिसेर देखाउँछु। यहाँ मैले पिसेर ल्याइसकेँ। अब सबै दाललाई पिसिसकेँ, यसलाई पनि खनाउँछु कटोरीमा। अब म यो पिसेकोलाई पनि यही कटोरीमा राख्छु। राखिसकेकी छु पिसेको मासको दाललाई जति। यसलाई म अब यसरी एकछिन चलाउँछु। हातले चलाउँदा पनि हुन्छ राम्रोसँग, मैले चाहिँ यहाँ चम्चाले चलाउँदैछु। अब म यसमा कलरको लागि एक चम्चा बेसारलाई राखिदिएँ, एक चम्चा नुनलाई राखेँ। नुन चाहिँ आफ्नो स्वादको अनुसार राख्न सकिन्छ। अनि थोरै मैले यो चिल्ली फ्लेक्सलाई पनि राखिदिएँ। हजुरलाई कतिको पिरो मनपर्छ राख्न सक्नुहुन्छ। अघि मैले हरियो खुर्सानी पनि पिसिसकेको छु, नपिसिकन यो टाइममा पनि मसिनो गरेर हरियो खुर्सानीलाई काटेर राख्न सकिन्छ। मैले अदुवा र खुर्सानी पिसिसकेको छु। अनि एक चम्चा यहाँ मैले जिरा धनियाँको पाउडरलाई पनि राखेँ। अब यसमा यो मसिनो गरी काटेको हरियो धनियाँ पत्तालाई पनि राखिदिन्छु। हजुरहरूलाई राख्नु मन छ भने राख्नु होला, नत्र नराख्दा पनि हुन्छ, तर राखेको राम्रो मिठो फ्लेभर आउँछ। अब म यसलाई यही चम्चाको सहायताले मिक्स गर्छु, हातले गर्दा पनि हुन्छ। अब मैले यसलाई राम्रोसँग मिक्स गरिसकेकी छु। मैले अलिकति थोरै पिस्ने बेला थोरै पानी राखेको, अलि राम्रोसँग नपिसेको भएर धेरै राखिनँ, यत्तिकै ब्याटर बनाउनुपर्छ। यहाँ मैले ग्यासमा कराईलाई बसालिसकेको छु, तेल राखेर, तेल पनि तातिसकेको छ फुरौला बनाउनको लागि। अब तेल पनि तातिसकेको छ, म यो फुरौला बनाउनतिर लाग्छु। हजुरले कुन साइज, कति ठुलो सानो साइजको बनाउने त्यही अनुसार यसरी निकाल्न सक्नुहुनेछ। अब यसमा थोरै थोरै गरेर राख्दैछु। यो चाहिँ सानो ग्यासको आँचमा पकाउनु पर्छ। एकदमै ठुलो ग्यास बनायो भने यो फुरौला फेरि बाहिर बाहिर मात्र पाक्छ, भित्र पाक्दैन। त्यही भएर सानो आँचमा पकाउनु पर्छ भित्रैसँग पाक्नको लागि। कराईमा जति अटाउँछ त्यति नै राख्नुपर्छ, धेरै पनि राख्नु हुँदैन। राख्ने बित्तिकै फर्काउनु पनि हुँदैन, एकछिन पाकोस् एक साइड अनि त्यसपछि फर्काउनु पर्छ। अब एक साइड हल्का पाकिसकेको छ, म यसलाई फर्काउँछु बिस्तारै। कस्तो बास्ना आछ कि यसको, मिठो बास्ना आछ।
एक साइड पनि पाकोस्, यसलाई हल्का ब्राउन कलर हुँदासम्म पकाउनु पर्छ। अब यो फुरौला लगभग पाकिसकेको छ। एकदमै सानो आँचमा पकाउने भएकोले यसलाई पकाउन अलि टाइम लाग्छ। अब म यसलाई प्लेटमा निकाल्छु। अब यो यति सानो आँचमा पकाएपछि यो भित्रैसम्म पनि पाक्छ क्या। अब यहाँ यसलाई निकालेँ। मैले निकालिसकेँ अघि पकाएको फुरौलालाई। अब फेरि यो बनाउँछु। अब म यो सबै फुरौलालाई राखिसकेँ, यसलाई पाक्न दिन्छु। अब एक साइड यो हल्का पाकिसकेको छ, अब अर्को साइडमा फर्काउँदै गर्छु। मैले यहाँ ग्यासको आँच एकदमै सानो गराएर पकाइराखेकी छु यो फुरौलालाई। अब यो लगभग पाकिसक्न लागिसकेको छ। एकैछिन 1-2 मिनट जसो पकाउँछु। अब यो फुरौला पनि पाकिसक्यो, यसलाई पनि म अब प्लेटमा निकाल्छु। यहाँ अब यो फुरौला मैले सबै पकाएर प्लेटमा निकालिसकेकी छु। यहाँ फुरौला खानको लागि पनि रेडी भइसक्यो। मैले यहाँ प्लेटमा सर्भ गरिसकेकी छु। मैले चाहिँ यहाँ टोमेटो केचपसँग सर्भ गरेकी छु, एउटा हरियो खुर्सानी पनि राखेकी छु। अब हजुरले चटनीसँग पनि खान सक्नुहुनेछ। यो यत्तिकै खाँदा पनि मिठो हुन्छ, यसमा सबै नुन अनि खुर्सानीहरू मसलाहरू लागेको हुन्छ। यत्तिकै खाँदा पनि एकदमै मिठो हुन्छ। अब हजुरलाई जसरी खान मन छ त्यसरी खान सक्नुहुनेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Have a nice day. आजको दिन सबैजनाको सुखमय बितोस्। बाई साथीहरू, सबैजनालाई बाई बाई।